कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र आफ्नै आवाज।
सुन्ने।
नमस्कार दर्शकवृन्द, म हुँ बगर सङ्गम। आजको भिडियो ग्रामीण भूदृश्यभित्र समेटिएको अचम्म लाग्ने सन्दर्भको रहेको छ। मान्छेको बिवाह मान्छेसँग नै हुन्छ, तर एउटा यस्तो गाउँ जहाँ मान्छेको बिवाह सिमलको रुखसँग भएको सुन्दा अचम्म लाग्न सक्छ, तर यो सही हो। पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिकाभित्र पर्ने लुवादको परिसरमा त्यो दृश्य देखेको प्रस्तुत गरिनेछ। रुखसँग मात्र होइन, कतिपय मान्छेहरूको विवाह चाहिँ कुकुर चिलसँग गरिन्छ रे। साथै लुवादकै बिष्ट टोलमा साझा खेत पनि रहेको रहस्य देख्नेछौँ। हरेकको आफ्नै जग्गाको टुक्रा कमाइरहेको त्यो परिवेशमा साझा खेतमा रोपाइ हुने अचम्मको सन्दर्भ पनि सुन्नेछौँ। अनि अर्को कुरा, घरको धुरी ढुङ्गाले मोडिसकेपछि टाटे अर्थात् सेलरोटी छानाबाट लोटाउने चलन पनि सुन्नेछौँ। यो सब चलनहरू साँची गाउँमा हामी प्रवेश गर्नेछौँ। भिडियो पक्कै पनि रोचक हुनेवाला नै छ। अन्तिमसम्म हेरिदिनुहोला। मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथै कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी हाम्रो यात्रामा जोडिरहनुहोला। लौ त जाउँ भिडियोको फुल मस्ती लिन। यतिखेर भने हामी जुनीचाँदेको वार्ड नम्बर 5 के अरे 4 को बस्तीमा छौँ। 4 को बस्ती वडा कार्यालय नजिकै छु भनेपछि यतिखेर म यहाँनिर चाहिँ गाउँ खेत रहेको छ होइन। अनि यहाँ माथि गाउँ छ, त्यता पनि देखाइदिउँ। अनि म यहाँ उभिरहेको ठाउँ भनेको यो बाटो छ होइन, सडक बाटो छ। सडक बाटो चाहिँ यहाँबाट बिष्टपावडा जाने बाटो यता माथि परबाट जान्छ भने चाहिँ यो बाटो यताबाट घुमेर फेरि जुनी चाँदेको माथि
जुनी बस्ती।
जुनी बस्तीसम्म पुग्छ भने आज चाहिँ यतातिर जानु पर्ला, यतातिर होइन भ्युजहरू हेर्नु पर्ला, त्यतातिर हामी जाँदैछौँ है त। यो चाहिँ सडकको किनारमा बनाएको घर छ। यहाँ बस्ती बसाइ भनेको अहिले छैन होइन, मान्छेहरू बस्दैनन्।
हजुर
यो उदय सरको घर हो भने हामी यता जाँदैछौँ होइन।
हजुर
यहाँनिरबाट बिष्टपावडा हटिन्छ होइन।
हजुर बिष्ट टोला।
हजुरको नाम भन्दा?
मेरो शुभ नाम चाहिँ गणेश बिष्ट।
ए, कता जान लाग्नु भएको छ?
म आफ्नो घरतिर यता विद्यालय क्षेत्रबाट आफ्नो घरतिर हल्का यो घरको लागि किलाहरू चाहिरहेको थियो, त्यही भएर घर बनाउनु लाग्छ अहिले भर्खरै, त्यही भएर घरको लागि सानोतिनो सामानहरू चाहिरहेको थियो, त्यही भएर जानु लाग्छ।
ए ए के घर बनाउनु लाग्नु भएको छ? ए जान लाग्नु भएको छ होइन। हुन्छ त होइन।
त्यही भएर ल।
भनेपछि हामी अब यो बाटो
हजुर
यो सडकको बाटो सडक हो पनि हो होइन।
हजुर हजुर चल्दैन
यहाँ अहिले गाडी चल्दैन। यसपालिको बाढी भेल अनि असिनाले होइन धेरै क्षति गरेको छ।
वर्षायामले गर्दाखेरिमा असिनाले क्षति गरेको छ, त्यही भएर।
वर्षा त सुरु भएकै थिएन, के हतार गरे जस्तो लाग्यो होइन।
हजुर हजुर त्यस्तै त्यस्तै लाग्यो मलाई पनि, त्यही भएर।
अनि यो खेतहरू छन् होइन, यो बेडनट बिउ राख्ने बेडनेटहरू होइन।
हजुर खेतहरू अब बिउ राख्ने कतिपय बिउहरू अब उब्रिसकेको छ।
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई चाहिँ डाँडामल्लाको खेत
डाँडामुलाको खेत भन्छ होइन। यो बिउ राख्ने ठाउँहरू छ,
हाम्रो बिउ राख्ने ठाउँहरू बेन्नाटाहरू कतिपय हरियाली देखिन लागिसक्यो बर्खायाम सँगसँगै।
बेडनेटहरू। उतातिर ऊ पर चाहिँ गाई बाख्राहरू चराइराखेका छन् होइन। यहाँनिर हामी देख्न सक्छौँ नजिकै यस्तो। अनि गैरी खेत भन्ने ऊ तल पर्छ होइन, तल फेरि
हजुर तल गैरीखेत लगायत तल खुत्ता टोल
खुत चाहिँ ऊ तल पर्यो गाउँ। यताबाट यहाँबाट पारी डाँडा टोल पनि देखिन्छ होइन।
डाँडा टोल विद्यालय क्षेत्र
विद्यालय क्षेत्र यहाँ फेट्टाकुटा पनि देखिन्छ। यता सम्पूर्ण दृश्यहरू यहाँबाट देखिन्छ।
गाउँ टोल लगायत
गाउँटोल त माथि छैन यता।
गाउँ टोल
अब यहाँबाट चाहिँ बाटो फाट्छ।
फाट्छ।
यसरी बाटो चाहिँ यस्तै यहाँबाट फाट्छ। उनीहरूको त यहाँ के अरे बाँस पनि लगाएछन् होइन, ठिकै छ। हामी यतातिर यो बाटो बाटो भएर नजाने, अब यहाँबाट यताबाट मुसमुसे बाटोबाट भित्र छिरेर बिष्ट टोलतिर छिर्नु पर्ला है त।
हजुर। हामी आयौँ अब डाँडामलाको अगाडि साझे खेतको खोलामा।
साझे खोला होइन, साझे ए खोला,
खेतको खोलामा यो बाबु बाजे जिजु बाजेको पहिले यतातिर खेतहरू थियो अरे साझे खेत के, त्यही भएर यसको नाम नै साझे खेत।
साझे खेत भन्ने होइन,
पहिलेको खेत थियो, अहिलेको अब यो खोलाले गर्दाखेरिमा हिँड्नै पनि त्यही भएर गाह्रो छ।
गाह्रो भन्ने छ। साझे खेत भन्ने होइन यतापट्टि।
साझे खेत
ए
योमा पहिले अब उता धानहरू रोप्ने, अहिले अब त्यस्तो छैन। खेतहरू पनि भाँचिँदै जाँदा जाँदा दिन प्रतिदिन यतातिर यो पुरा बाँझो छ।
ए यो यो भरि
साझे खेत, यो साझे खेत यो चाहिँ साझे खेत पहिलेको जुजु बाजेको सबैजना मिलेर लाउने रोप्ने साझे
भएर साझे खेत भन्ने, पानी लाग्थ्यो होइन।
पानी लाग्थ्यो, त्यो भएर
ए साझे खेत भन्ने तलसम्म थियो खेत थियो होला, अहिले त बाँझो जमिन छ, केही पनि छैन।
हजुर तलसम्म
अनि पारिपट्टिको
सिन्चौरा सिन्चौरा
सैनचौर भन्ने है, यो चाहिँ खेत के अरे जग्गा जमिन छ, यो सैनचौर भन्ने।
जमिन मकै आजभोलि परेकोमा आएको छ।
सैनचौर नजिकमा छौँ हामी यतिखेर। अगाडि जाँदैछौँ। ऊ माथि यो रुख छ नि, त्यो गामन लगाएको के अरे ऊ लगायो होला, कपडा ऊ गरिरहेको छ नि, के बनायो त्यो?
हजुर हजुर। सिमलको रुख यो भनेपछि जस्तै यो गाउँघरमा गाउँघरको उसमा के भन्छन् भनेपछि यो जस्तै बिहा बन्धन ग्रह सरह पूजा, यो चाहिँ बिहे मलाई जहाँसम्म लाग्छ यो सिमलसँग बिहा गरे जस्तो सम्भावना त्यस्तै यस्तै मानिरहेको छु।
यता हेर्नु, यता हेरेर यता माथि
यो रुखसँग विवाह यो गरामा अनुसार त्यही भएर यो खै अब कोही व्यक्तिले गरे जस्तो मलाई लाग्यो।
ए रुखसँग विवाह गरेको माग अनुसार कसले गर्यो होला यार यो?
अहिले मैले पनि त्यो रुखमा कपडा बाँधेको भर्खरै भर्खरै देख्न गइरहेको छु। त्यही भएर यो सायद विवाह नै
ए यो बिष्ट टोलकै मान्छेले बिहा गर्यो होला,
बिष्ट टोलको हो कि या गाउँ टोल हो, यो कुन टोलको मान्छेले हो त्यो त ठ्याक्क जानकारी भएन।
यो त बिहा गरेर होइन, सिमलको रुखसँग बिहा गर्यो।
रुखसँग चाहिँ बिहा, सिमलको रुखसँग
अनि त्यही भएर त्यो के लगाइरहेछ त कपडा?
त्यो कपडाहरू जस्तै अब बेहुलीतर्फ भयो भनेपछि अब जस्तै कपडा दिने, त्यो बेहुला बनाएर, बेहुला हो भनेपछि बेहुली बनाएर त्यो कपडाहरू बाँध्ने, यस्तो हाम्रो गाउँघरको परम्परागत अहिले आएको
कपडा दिने हुन्छ नि। ए ए रुखसँग बिहा गरेको होइन दृश्य। बामनहरू आएर सबै त्यो विधि विधान त्यस्तै हो, त्यस्तै गरेर बनाउँछन् है।
पूजा आजा गरेर
यसो गर्नुको अर्थ के होला यता हेरेर भन्नु,
त्यसो गर्ने हो त मलाई पनि खासै त्यस्तो जानकारी त भएन। त्यही पनि अब गाउँघरको अब यो हाम्रो ग्रहले मान्यता अनुसार ग्रहले माग गरेछ भनेर अब जैसीहरूले ग्रह काट्ने भनेर ग्रह अनुसार अब यो गरेपछि राम्रो हुन्छ केही भन्ने हिसाबले गर्छन्।
मान्यता अनुसार के भन्छ? ग्रह काट्ने भनेर बिहा गर्ने गर्छन्। कसै कसैले त उ गर्दो रहेछ नि, कुकुरसँग बिहा
त्यो गराले मागे बमोजिम कुकुरसँग, बिरालासँग, अब गडुलसँग, त्यो आफ्नो अब के मागे गराले त्यही आधारले, गराको आधारले
होइन, गरुलसँग बिहा गर्ने, मितेरी लगाउने
मितेरी, त्यही भएर हजुर त्यही भएर नरमाइलो।
जस्ता कामहरू हुन्छन् होइन। ए रमाइलो कुराहरू सुन्न पाइरहेको छ, धन्यवाद।
गाउँघरको पुर्खाहरूले पहिलेदेखि अब गरिआएको चलाइआएको चलित त्यही भएर हजुर
चर्चाहरू होइन, त्यही अनुसार कामहरू पनि भइरहेछ अझै पनि गाउँमा होइन।
भइरहेछ।
खेतीपातीको लागि यतातिर मल फाल्ने काम भइरहेछ होइन, गडा गडाहरूमा।
हजुर भइरहेछ।
अनि यता पुरै अन्नबालीहरू लाउने, अब मकै लाउने सिजन भयो होला।
अब यसमा मकै सकै यसो अन्नबालीहरू भइसक्यो।
धान त लगाइसक्यो के हो होइन, धान
धान लगाए कुनै कतिपय ठाउँमा मकै पनि उक्लिसक्यो, कुनै चाहिँ काँचो छ, पानीले गर्दा बचाउँथ्यो।
उम्रिसकेको छ। ए
उता घरहरू बन्दैछ।
पारितिर घर बन्दै रहेछ ऊ त्यहाँनिर। बिष्ट टोल सुरु भयो होइन यहाँनिर।
हजुर विष्ट टोल चाहिँ अब सुरु भयो।
यता यो टोललाई के भन्छ खास?
यो टोललाई चाहिँ हाम्रो खासमा विष्ट टोल नै हो।
यो
विष्ट टोललाई यो तल्लो टोल।
गएर तल्लो टोल होइन
हजुर अब हामी तल्लो टोल हुँदै माथिल्लो टोलमा प्रवेश हुँदैछौँ जाने।
जान्छ नि, यहीँबाट जाने हो। ए यहाँ त पर्याप्त काप्रो हुँदो रहेछ यहाँ बारीमा।
हजुर बारीमा
ट्याक्क होइन, पाछी भन्ने ऊ माथि पऱ्यो यहाँ होइन, पाछी भन्ने गैरी गैरी टोल पऱ्यो यता।
माथि पाँच बिना पऱ्यो यता गैरी। हजुर गैरी टोल।
अघ माथि डाँडामा छ तर गैरी टोल भनेको छैन होइन,
हजुर हजुर, उता डाँडाको र यता डाँडाको बिचमा हुँदाखेरि त्यही भएर गैरा टोल गैरी यता, त्यही भएर हाम्रो दिजु बाजे बाउ बाजेले राखेको नामहरू।
बिचमा छ त्यहाँ गाउँ होइन, त्यही भएर गैरी टोल भने गैरी टोल। यसरी बाढी आएर होइन खोला यता पसेर छेद छेद पठाइदिन्छ यसपालि।
त्यो कहाँबाट आयो खसी? यो चाहिँ काट्ने हो कि ओढ्ने हो?
होइन, फाल्यो।
अनि के पाल्ने होइन, त्यसो भए फाल्ने हो।
गोर्खा गोर्खा
अनि किनेर ल्यायो कि कस्तो दियो दाइजो केही
ग माइतबाट ल्यायो कि।
माइतबाट ल्यायो कि हो?
हामी चाहिँ यतिखेर गैरीतिर जाँदैछौँ, यतापट्टि गैरी लाग्छ होइन।
यो गैरीबाट अब हामी नयाँ बस्तीतिर प्रवेश हुँदैछौँ।
अब यो पैँयो रहेछ हेर्नु, यी पुरै झरेको छ पैँयो।
पैँयोको रुखहरू, यो पैँयोको पैँयोहरू छ यता। अब हामी
खान्छ नि यो पहिरो पैँयो पुरा
पैँयोहरू प्रायः जसो आजभोलि त खाँदैन बुढापाकाहरूले अलिअलि।
पाक्यो, पाक्यो बेला खान मिल्छ।
हजुर, बुढापाकाहरूले पहिले पहिले खान्छन् भन्ने कुरा गर्छ, आजभोलि चाहिँ खाँदैन।
ए बेरु पनि रहेछ कि, बेरुको रुख हो कि पाकेको त छैन होला अहिले।
बेरुको रुख चाहिँ यता छ, पाकेको छैन। बेरु चाहिँ अब असार जेठको मसान्ततिर पाक्ने बेला। अब चाहिँ हामी यता गैरीबाट नयाँ बस्तीतिर प्रवेश हुँदैछौँ।
प्रवेश हुँदैछ होइन,
हजुर,
नमुना गाउँमा आइरहेको छ।
आइरहेछ नमुना गाउँतिर।
यसो यो पुरा यसो आरो बोक्रा पनि देखिन्छ होइन।
आरु बोक्रा, हाम्रोतिर चाहिँ आरु बोक्रा, अब बाहिर बाहिर आरुचुल्ला पनि भन्ने गर्छन् यसलाई कहिलेकाहीँ हो कि चुल्लु।
इन्डियामा चुल्लु भन्छ नि त्यहाँ।
त्यही भएर यो हाम्रो किमो, फेरि यो हाम्रो गाउँघरको किमो पाकेर आज पनि लगभग
किमु किमु पनि पाकेको छ यो रुखमा, यो देखिन्छ होइन। हामी चाहिँ यता ग्रामीण बस्तीतिर प्रवेश छौँ। यस बिसिन छोरा अगाडि यसरी खलो बिसिन राख्ने काम गरिन्छ यता गाउँमा।
गाउँहरूको खोला खोला गरेर।
अब चाहिँ यो ओडार छ नि, यो के भन्छ यो ओडार?
हजुर हजुर, यसलाई चाहिँ ओडार भनेको चाहिँ हाम्रो भित्रभित्रै पर्छ।
यहाँ गुफा थियो कि होइन?
पहिला गुफा थियो भन्छन्, आजभोलि त्यो भाँसिँदै भाँसिँदै जाँदाखेरिमा खासै त्यस्तो छैन।
साँडा जस्तो बस्थ्यो कि के हो?
हजुर, दम्सीहरू पहिले यो वन बिरालो उतातिर छ त्यहाँ, आजभोलि त बन्द गरेर के अरे त्यहाँ भन्ने कुराहरू।
कहाँ निस्किन्थ्यो?
अब वन बिरालो पहिला कुखुरा ल्याएर यहीँ खान्थ्यो बिरालाहरूले क्या फेरि।
यहीँ खान्थ्यो।
त्यही भएर अब चाहिँ हामी आउँदा आउँदै अब मेरो घर नजिकै बन्यो।
तपाईँको घर बन्यो होइन? एहे
त्यही भएर त्यही भएर
झिलिमिली झ्याइ घर बनिसक्यो, खतरा घर बनिएको छ होइन।
घर बनिसक्यो, घर बनाउँदैछु।
घर पनि हेरौँ न के छ
त्यसको लागि अघिको भिडियोमा पनि मैले किन ल्याउन गएको भन्ने कुरा
होइन, के छ।
सर नमस्ते। नमस्ते।
नमस्कार नमस्कार। होइन घर ट्याक्क परेको छ होइन, घर बन्यो।
हजुर हजुर हजुर, घर ट्याक्कै परेको छ। अरू के छ सर, सन्चै हुनुहुन्छ?
मिस्त्री पनि कति कोठा छ घरको?
यो कोठा चाहिँ तपाईँको 4-6 कोठा, तल माथिको सबै गरेर 6 कोठा होला।
ठिकै छ। ए 6 कोठा घर।
हजुर
पुरै आधुनिक खालको बन्यो कि कस्तो बन्यो?
हजुर, भन्ने हो, कस्तो भयो के भयो अब यहाँ हाम्रो दर्शकबिनहरूले कमेन्ट लाइक मार्फत नै भन्नुहुनेछ।
अवलोकन गर्नु होला। ट्याक्क है।
हजुर
माथि आज छाउने काम हो कि कहिले
हजुर, अब बिस्तारै क्रमबद्धता हिसाबले छाउने काम चाहिँ भइरहेछ।
हुँदैछ? ए टाटे लोटाउने कहिले?
टाटे लोटाउने अबको होला हप्ता 10 दिनभित्रै।
टाटे भन्नाले सेलरोटी लोटाउन्छ होइन, माथिबाट लोटाइन्छ?
सेलरोटीहरू माथिबाट नै, त्यही भएर काम चाहिँ छोप्ने।
ए अनि यहाँ तल बसिहाल्यो छोप्ने, छोपेर खाने होला।
हजुर, तल छोपेर खाने
ए रमाइलो हुन्छ है साह्रै।
रमाइलो एकदम।
कतिजना बस्छन् तल
तल अब त्यो जनसङ्ख्या आधारले जतिजना पनि बस्न मिल्यो, जसको भागमा जति पऱ्यो पऱ्यो माथिबाट सँगै लोटाउने रोटी
छोप्नेहरू? मिल्यो होइन? ए खिर पनि लोटाइन्छ है रोटी मात्रै?
जति। अब हाम्रो गाउँघरको मान्यता अनुसार त मैले अहिलेसम्म देखेको रोटी मात्रै भन्ने सकेर अब खिर चाहिँ मलाई त्यो ठ्याक्कै थाहा छैन भने।
रोटी मात्रै थाहा छैन। ए ल ल ठिकै छ, मौका पऱ्यो भने त्यो छोप्न पनि आउनु पर्ला।
ल ल ल।
सकिया तेल थपोला बलबत्ती पानस मनका दया मनै रया नपारी चानस। आलु खेती स्याउ नस्पति बागवानी फारुमा छुट्यादेखि भेट हुँदैन जिउ छ कि आरुमा। दैले फेरि गर्नु दाइ दै भागन्नुमा ए दाइ दाइ दैले कसो फिदा र भाइको गामेट यही राजकालले राख्यो भन्या गरी रौला भेट।
एकदम राम्रो गीत सुनाउनु।
लेख बाज बयाले खेल्छन् बाँच काट्न गए। लेख बाज बयाले खेल्छन् बाज काट्न गयाउनी, निर्गोनी गाखरा जलका नलाग्ने भयाउनी।
धन्यवाद, एकदम मिठो गीत सुनाइदिनु भयो हाम्रो बाजेले।
यस्तै छ। अब यति नै भन्दै जुनीचरे 4 बिष्टटोल।
आफ्नो परिचय दिनु नि बाजे।
मेरो नाम विष्णुप्रसाद उपाध्याय, जुनीचरे 4, गाउँपालिका मुचकोट, जिल्ला जाजरकोट अनि कर्णाली प्रदेश 6 सुर्खेत।
हजुर हजुर। बाजे चाहिँ बारीमा जानुभएको थियो होइन, मैले उहाँलाई बोलाएर अल्झाइदिएको छु कामलाई
अब यस्तो गीत नै एउटा गीत गाइदिएको हो, धेरै मिठो नभए पनि तितो भए पनि हल्का हल्का रमाइलो गरिदिएछु।
होइन, गीत गरिदिनु भएको छ होइन। ल धन्यवाद, ल नमस्कार है।
ल हवस् त, धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद।
तल ऊ तरकारी खेती गरिरहेको छ तल लास्टतिर
तरकारी तरकारी
बिष्ट टोलको गाउँमा
बिष्टटोलको गाउँ सुन्दर।
आइराखेको छ यतिखेर। यतातिरको दृश्य पुरा ऊ पारी थुम्किलो परेको ठाउँ छ, मन्दिर पनि रहेको छ होइन।
त्यहाँ जाने
त्यहाँ हामी यतातिर जाँदैछौँ। यो छिर्नेटो परेको ठाउँ समालठाना। समालठानाको गाउँ चाहिँ भनौँ बिष्ट पाउरा। यहाँ चाहिँ समालठाना भन्ने छ अगाडि, त्यहाँ त्यता हुँदै हामी अगाडि जानेछौँ। यो अहिले त मान्छेहरू गहुँ काट्दैछन्, कतिपय जोत्दैछन् होइन, कतिपय चाहिँ मकै छर्ने काम भइरहेछ। अहिले खेतीपातीको समय पनि हो यो, अहिले वैशाख जेठको समय, किसानहरू खेतमा बारीमा व्यस्त छन्। समालठानामा आइपुगेका छौँ हामी। यो समालठाना हो। त्यो भिडियोहरू पहिला पनि आइसकेको छ बिष्ट टोलको बारेमा। हामी चाहिँ समालठानादेखि अगाडि यहाँबाट यता जाँदैछौँ, अलिकति उतापट्टिको बस्तीमा, जहाँ चाहिँ
जान त हामी कहाँ जाने?
केही घरहरू छन्। यस्तै डाँडाको घर छ होइन यहाँनिर। समालठानाको बस्ती
ल छैन छैन छैन, त्यहीँ जानु नि हो।
माथि यो के अरे नै लुवाचौरको।
ल राचौरी।
आजको भिडियो एकदम अचम्मको रह्यो। मान्छेको त विवाह मान्छेसँग हुन्थ्यो, मान्छेको बिवाह रुखसँग अनि कुकुरसँग हुने अचम्मको कुरा सुन्न पाइयो। यो कुरासँगै हामी त्यस बिष्टटोल गाउँको साझे खेत पनि हेर्न पाइयो, जुन पुर्खाहरूले साझै काम गर्थे र उत्पादन पनि साझा रूपमा प्रयोग गर्थे। व्यक्तिगत हिमचिम मात्र जगटीको वर्तमान सन्दर्भमा पुर्खाले कसरी साझा खेत बनाउन सके अचम्मको कुरा सुन्यौँ।
घर बनाउँदा घरको पालीमा ढुङ्गा छाइसकेपछि, दूरी मोडिसकेपछि टाटे वा सेलरोटी लोटाउने अनौठो चलन पनि प्रस्तुत गर्यौँ। भिडियो एकदम नयाँ, मनोरञ्जनात्मक अनि रोचक चलनको सम्मिश्रण रह्यो। भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरेर हाम्रो यात्रामा जोडिनुहोला। भिडियो हेरिदिनु भयो यतिन्जेलसम्म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई भने बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम, कर्णाली ह्यामलेट, पश्चिम जाजरकोट, जुनी चाँदीबाट। कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली ह्यामलेट, यहाँहरूको आफ्नै चित्र, आफ्नै आवाज।